Hello everyone, welcome back to my mini vlog. मेरो कान्छा छोरा आज दिउँसै करेन्ट चाउचाउ यति खाएछ, त्यो भएर भुँडी ओइ ओइ भएर पादेको फुस गर्दै पादेको पादेकै छ।
मम्मी चाहिँ आउनु आँट्छ क्या।
नखानु ल अबदेखि, त्यो बिग्रेको हुन्छ नि त, ड्यामेज भएको। नानी र म चाहिँ यहाँनिर माथि गुवाबारी मेरो आमाजु दिदीले टाँकीको तिउन पठाइदिनु भएको छ, त्यही भएर आज खाने हो। आलु चौलेनीमा बक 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 उमाल्ने, त्यसपछि आलु पाक्यो पाक्यो भनेपछि यो हाल्ने, त्यसपछि छप्प छोप्ने, अजिना लाउने, लसुन लगाउने, त्यसपछि छोपेर ठ्याक्कै लतक्कै पाकेपछि फुरफुर्याउँदो भातसँग गम्की गम खानुपर्छ है ल।
दुईटा छ त उनीहरूको घर मम्मी। कस्तो केलाउने हो? कस्तो केलाउने हो?
यो भोलि पनि खाने अब।
मुनिको टुटाउनु पर्छ कि?
होइन, यहाँ चाम्रो डन्ठीहरू चाहिँ नखानुपर्छ, चाम्रो डन्ठीहरू।
यो पत्ता चाहिँ चाम्रो नभएको।
गम्की गम खानुपर्छ, गमगम किनेर खानुपर्छ है। किनेको होइन, त्यतिकै दिएको नि फुपूले। फुपूले कति पैसा दिनु पर्यो कान्छालाई आज?
सही।
ए
ए
डाक्ला नलाउनु है, चाम्रो चाम्रो डाक्ला चाहिँ बन्दा नलाउनुहोस् मेरो कान्छा। टोक्दै पो फ्याल्दैछ कि जाँटो, त्यसो नगर है। टाँकीको तिउन कतिको मनपर्छ साथीहरू, खानु आउनु होला, म पकाएर राखिराख्छु, भरे आउनु ल भन्नु। यहाँ मेरो छोरा हेर्दैछ मलाई यहाँनिर। ए नानीको त्यो कट्टु त चेप्नु हो, त्यो किन नसिलाएको भनेर फेरि राम्रो कमेन्ट आउँदैन। छोप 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 छोप। अर्को कट्टु सुकेको छैन नि मेरो नानीको।
यस्तो दुलो भएको पत्ता पनि फ्याँकिदिने, दुलो भएको पत्ता पनि फ्याँकिदिने।
दुलो भएको पत्ता दुलो भएको छैन त।
यो छ त, फ्याँकिदिउँ, यो फ्याँकिदिउँ।
कस्तो बजारमा नुन किन्नु गएको, नुनै छैन अरे, अब भोलि मात्रै आउँछ होला नुन। नुन चाहिँ किन नआएको होला है। यो राम्रो राम्रो केलाउनु सघाउनु, अत्रो अत्रो सप्रेको रहेछ है मुन्टो, खानुपर्छ।
म आप देखाउँछु, आप
लु भयो, आप त अस्ति देखाइसकेको मैले।
आप।
यसले काम बिगार्यो, यस्तो नगर्नु, यहाँ यसो नगर्नु।
जाऊ।
लाइन आयो, जा सुम्नीको कोठा। सुम्नी, ओ सुम्नी, यहाँ आइज टाँकी केलाउनु, त्यहाँ कुनामा लुकेर बस्छस्, म त कहाँ के गर्दैछ भन्छु नि। आइज टाँकीको मुन्टा केलाउनु,
आया
छिटो आइज।
आजा मुट।
सुँगुरको लिदी गनायो आसै, मासु मिठो हुन्छ, लिदी गनाउँछ नि होइन सोलमान? लिदी गनाउँछ हाँसुवासी।
आफै केलाउनु नि हौ।
हेर न, चम्सुरी।
ए
चम्सुरी त उयो पो त,
ल त्यो चाम्रो डाँठ चाहिँ होइन है,
उयोको बुढी चम्सुरी,
के को चाहिँ
चम्सुरी,
अनि पोरो पोरो जान्छ त अलि यता।
चम्सुरी
यसको सबै
यस्तोहरू।
नचाम्रो भएको क्या खाने।
चाम्रो डाँठ चाहिँ फ्याल्ने, पत्ता चाहिँ चुटाएर हाल्ने है, मिठो हुन्छ।
है है है।
त्यो फुपूलाई थुक्पा दिँदा के भन्यो अघि? थुक्पा लगिदिँदा के भन्यो?
ए किन ल्याएको खै के के भन्नुहुँदैछ, नल्याउँदा पनि हुन्थ्यो।
मम्मीले कहाँबाट ल्याएको होला भन्यो। त्यो त उनीहरूलाई त दुई छाकमा त सकाउँदैन होला, ए एक छाकमा त कम्ती धेर हुन्छ एक सुलीको नि।
तिनजना त छ घरमा।
अन्त कतै धेरै धेरै खाने बानी छ भने मात्रै खान्छन्, नत्र त
सारङमा कस्तो छ तपाईँलाई थाहा छैन? आमामामा
तिनजना मात्र
ग्वाम ग्वाम जेसुकै खाइदिन्छ
मम्मी, तिनजना मात्र हो त्यहाँ घरमा।
मम्मी,
फुपा चाहिँ विदेशमा छ नि त।
ए
मम्मी जेसुकै खाइदिन्छ हो त, दाल होस् कि भात होस् कि
गामगुम खान्छ।
यसो खाएर वाम वाम, त्यही भएर मोटो भएको।
को
त्यो ईशा पनि तँभन्दा मोटी दह्रो भइ ठुलो देख्छु आजभोलि त।
अनि त मोटी त भएको छ नि। अनि
कति तँभन्दा कान्छी कि जेठी हो त्यो?
कान्छी
अबै रोते कमला पत्तालेको नि, त्यसले त कम्ती साह्रो तोक्छ।
कुन रोटे कमला
यहाँ छौ, यता कहाँ पसिगयो? त्यतै कहाँ छ रातो उसको सुन्निनेले टोक्छ है।
ले सोले तेरो खुट्टामा, ओइ दियो तेरो खुट्टामा के हो उ हेर त
त्यो किरा मार है, किरा त खाइँदैन है।
किन?
किरा राम्रो पत्ता च्यातेर हेर है, यस्तोमा किराहरू हो त्यस्तोहरू हेर, यस्तोरी देखिन्छ। किरा त खाइँदैन नि,
दिनु त।
छ्याङछुङ छ्याङछुङ गर्नेहरूले मात्रै खान्छ चाइनिजहरूले।
बाबा बाबा
अब हेर्न खानेकुरा त खेलाएको, उसको आँखा पनि के गर्छ गर्छ। उइस म त मेरो कान्छा छोरा त
हेर्नु न त्यहाँ।
यस्तो नकलले छोराहरू हेर्नु होला। गोरे पनि देखेको छ हामीभन्दा चाहिँ गोरे पनि देखेको छ नि त यता चिन्डे मिन्डे।
सोले बिन्डे।
तर मेरो कपाल ठुलो होस् अनि म टुप्पी बान्छु, टुप्पी।
नाक चाहिँ मम्मीकोपट्टि गएको छ, अनुहार चाहिँ कोपट्टि गएको छ होला। मलाई नै थाहा छैन।
खै खै यति साह्रो ठाडो परेको छैन है तेरो चाहिँ, चुच्चो र यस्तो उछिटेको छ नाक।
खोइ खै हेर्नु चुच्चो कस्तो छ ठाडो।
आयो साह्रै चुच्चो देख्छु म चाहिँ, कुन त के भएको तेरो नाक।
मलाई यस्तै मनपर्छ, यस्तो माथि गएको तल त तर्केको जस्तो मन।
नाक नापेको नापेकै गर्दछ दिदी भाइले।
खोइ हेर्नु त,
मेरो ठुलो छ नाक।
तपाईँको अलिक ठुलो छ तर मेरो माथि गएको छ।
मेरो ठुलो खोइ
मम्मीलाई माया गरेको कि नापेको कि यस्तो खालको कान्छा छोराहरू हुन्छ।
यता देख्नु,
ओ फेरि एउटा पनि नाप्नु आयो मेरो नाक। खै यिनीहरूलाई त हाँस उठायो। छ्या
यो न ठुलो छ।
यसको त यो जस्तै बनिनु आँटेको छ त, टर्कीको जस्तै।
छिटो टाकी केला यो अहिले रात परेर त किरा देखिँदैन नि।
ओइ छिटो बना।
ओइ छिपो। एउटा कुरा मलाई अचम्म लाग्छ क्या, हामी होइन खेतमै होइन राम्रो राम्रो टिपेर ल्याउँछौँ होइन, अनि फेरि घरमा पनि राम्रो फेरि केलाउँछौँ,
के हौ? अनि भरे फोहोर मैला हुन्छ, के केले मुतेको हुन्छ, सफा गरेर नधुनु, माटै माटो हुन्छ भरे।
राम्रो टिपेर ल्याउँछौँ होइन, त्यही सफा गरेको हुन्छौँ, तर पनि यहीँ पो सफा गर्छ त।
अनि सफा त गर्नु पर्यो।
मेरो नाक कस्तो छ?
तेरो नाक सुगा नाखेछ भन्नु रे।
सुगा नाक त तल पो झर्छ त। सुगे नाक त हाम्रो साथीको छ, सुगाको जस्तो तल परेको।
यी यस्तो किराहरू चाहिँ फ्यालै, त्यहाँ पिता नागे छ, ऊ पर गयो त्यो किरा।
पित्ता नागेपा आन्बानुमा।
पानी परेर होला क्या किरा भएको।
मम्मी, अब असार साउनमा चाहिँ
तेरो दाजु बुढी मान्छेको जस्तो, बुढा मान्छेको जस्तो गीत बजाउनेछ त्यहाँ।
खोइ बन्नुमा लागेको होला नि बुढो बाजु बुढो।
जहिले पो सुन्छ त, त्यही मन पराउँछ है।
के मन पराएको होला है?
पहिला अलिकति होइन, ठुलो हुँदाखेरि सुरेशले सुनिलले राखेको त्यो मोबाइलमा गेम खेल्थ्यो नि।
त्यो खास गरी मेरो हुनु पर्ने नि मोबाइल,
के त्यो नयाँ चाहिँ
किनकि त्यसको बिक्री अनि फेरि मलाई यो फेरि बनाएर दिनुभयो
मलाई अर्को सेकेन्ड ह्यान्ड राम्रो किनिदिनु बुवा भन्नु भोलि पर्सि।
नयाँ। अब 10 पास गरेर मात्रै किनिदिनु भन्ने हुँदैछ, अनि सुनको औँठी पनि भन्नु हुँदैन त बुवाले मलाई अहिले
मलाई त आइफोन किनिदिनुहुन्छ होला।
राम्रो पढ्नु बाटो हुनु पर्यो होला नि।
उयो के म उयो 1440 क्लासमा पुग्यो भने सुनको आइफोन किनिदिनुहुन्छ, सुनको आइफोन।
हेलो
आमामामामामा, बाबाको किडनी बेचेर दिन्छ आइफोन? कुन पैसाले? एक रुपियाँ पैसा हुँदैन।
आइफोन
यो धरती किनेर,
हो, कहाँ पाउँछ पैसा चाहिँ, कहाँबाट ल्याउनु?
यो धरती
पैसाको बोटै हुँदैन।
पैसा होइन, यो अति धेरै ड्रम किन्ने, ड्रम हुडी
तेरो हातले छेलै छिटो केला, त्यो किरा मात्रै धस्दैछ होला हौ, राम्रो टकटका। ऊ त्यस्तो किराहरू छ, ऊ हेर न। मेरो छोराछोरीले टाँकी केलाउनु सघायो। आजको भिडियो चाहिँ यति नै साथीहरू। म धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। ऊ मेरो आँखाले, मेरो छोराले आँखा पल्टाउँदैछ, चिम्डे चिम्डे यस्तो झिल्के छोराहरू छ।
आँखा मेरो चिम्रे।
म नि तपाईँहरूको भिडियोमा लाइक सब्सक्राइब कमेन्ट गर्नेछु साथीहरू। आजको भिडियो चाहिँ यति नै।
यति नै हो साथीहरू।
टाँकीको त्यो देखाइहालेँ भन्नु रे।